नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई डिभी लटरी 2023 को तपाईहरुलाई मैले नयाँ अपडेट लिएर आएको छु। यदि तपाईहरु पनि डिभी लटरी 2023 तपाईहरु भर्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईहरुलाई मैले आज डिभी लटरी 2023 को लागि तपाईहरुलाई कुन कुन डकुमेन्ट तपाईहरुलाई रिक्वायरमेन्ट हुन्छ, तपाईहरुसँग कुन कुन डकुमेन्ट हुनुपर्छ भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी दिँदैछु भने तपाईहरुलाई त्यसै गरी डिभी लटरी 2023 मा तपाईहरुले के कुराहरू चाहिँ मिस्टेक गर्नुभयो भने तपाईहरुको भोलि पर्सि डिभी परे पनि तपाईको चाहिँ रिजेक्सन हुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले सम्पूर्ण जानकारी दिँदैछु। त्यही भएर तपाईहरु पनि यदि डिभी लटरी तपाईहरु भर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। त्यही भएर तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले जानकारी दिनु होला भन्दै मैले भिडियो सुरु गरेर तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
आज मैले तपाईहरुलाई डिभी लटरी 2023 का लागि हामीले अनलाइनबाट फर्म भर्दा हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्दछ भन्ने विषयमा तपाईहरुलाई मैले जानकारी दिँदैछु। यदि तपाईहरु पनि अब हप्ता दिन अथवा 10 दिन पछाडि जुन डिभी लटरी 2023 को फर्म खुल्न लागेको छ त्यो फर्म यदि तपाईहरु पनि भर्न चाहनुहुन्छ, तपाईहरु चाहिँ अमेरिका जाने सपना तपाईहरु पुरा गर्न चाहनुहुन्छ भने तपाईहरुलाई मैले आज 2023 को डिभी लटरी भर्दाखेरि तपाईहरुलाई कुन कुन डकुमेन्ट आवश्यकता पर्दछ र तपाईहरुले चाहिँ के कुराहरू मिस्टेक गर्नुभयो भने तपाईँको डिभी परे पनि तपाईहरुको चाहिँ रिजेक्सन हुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि यो महत्त्वपूर्ण जानकारी दिनु होला भन्दै अब मैले तपाईहरुलाई सबैभन्दा सुरुमा 2023 को डिभी लटरी तपाईहरुले भर्नका लागि तपाईहरुसँग चाहिँ के के डकुमेन्टहरू आवश्यक हुनुपर्दछ जसले गर्दा तपाईहरुले चाहिँ डिभी लटरी तपाईहरुले अनलाइनबाट भर्न सक्नुहुन्छ भने त्यो तपाईहरुलाई मैले सबैभन्दा सुरुमा जानकारी दिँदैछु। त्यसको लागि मैले तपाईहरुलाई पावर पोइन्ट प्रोग्राममा तपाईहरुलाई मैले यहाँ एउटा स्लाइड बनाएर देखाएको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईहरुलाई एउटा पावर पोइन्ट प्रोग्राममा स्लाइड बनाएर राखेको छु। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इडिबी लटरी 2023 भर्न आवश्यक जानकारी इडिबी लटरी 2023 भनेर तपाईँ देखिराख्नु भएको छ। तपाईहरुलाई मैले 2023 को डिभी लटरी तपाईहरुले यदि भर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई मैले अघि भन्नाले महत्त्वपूर्ण तपाईहरुलाई के के डकुमेन्ट आवश्यकता पर्दछ, के कुराहरू अपडेट भएको छ भनेको त्यो तपाईहरुलाई मैले जानकारी दिँदैछु। त्यसको लागि तपाईहरुलाई सबैभन्दा सुरुमा तपाईहरुले डिभी लटरी भर्नको लागि एक नम्बरमा तपाईहरुलाई चाहिन्छ आवेदकको पासपोर्ट फोटो भएको पेज नम्बर 2 को फोटो। भन्नु मतलब चाहिँ तपाईहरुले डिभी लटरी भर्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा तपाईहरुसँग चाहिँ पासपोर्ट हुनुपर्छ। यदि तपाईहरुसँग चाहिँ पासपोर्ट छैन भने चाहिँ तपाईहरुले 2023 को पनि डिभी तपाईहरुले भर्न पाउनुहुन्न। मैले भनिहालेँ पासपोर्ट चाहिँ आजभन्दा तपाईँको 3 वर्ष अगाडिदेखि पासपोर्ट चाहिँ हाम्रो लागू भइरहेको छ। योभन्दा अगाडि चाहिँ हामीले नागरिकताबाट भर्न पाउँथ्यौँ भने केही वर्ष अघिदेखि चाहिँ हामीले डिभी लटरी भर्नको लागि चाहिँ हामीलाई के हुन्छ त पासपोर्ट चाहिन्छ। त्यही भएर तपाईँहरूसँग सबैभन्दा सुरुमा 2023 को डिभी लटरी भर्नको लागि तपाईँसँग सबैभन्दा सुरुमा के हुनुपर्छ त पासपोर्ट हुनुपर्यो। पासपोर्ट जुन तपाईँको जुन नम्बर हुन्छ त्यो नम्बर र तपाईँको जुन एक्सपायर डेट हुन्छ तपाईँको त्यो एक्सपायर डेट तपाईँको इस्यु डेट चाहिन्छ, त्यो तपाईँहरूसँग सुरुमा हुनुपर्छ। मैले भने तपाईँसँग सबैभन्दा सुरुमा पासपोर्ट तपाईँको त तपाईँसँग रेडी हुनुपर्छ। यदि तपाईँसँग पासपोर्ट छैन भने चाहिँ तपाईँहरूले 2023 को डिभी लटरी भर्न पाउनुहुन्न। पासपोर्ट चाहिँ एकदम के हो त नेसेसरी हो। त्यसै तपाईँलाई मैले 2 नम्बर देखाउँदैछु। 2 नम्बरमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आवेदक विवाहित भए वैवाहिक जानकारी, पति पत्नीको पुरा नाम, जन्ममिति, जन्मस्थान र शिक्षा। भन्नु मतलब चाहिँ यदि तपाईँहरू म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पूर्ण कुरा के गर्नुपर्ने हुन्छ त 2023 को तपाईँहरूले डिभी भर्दाखेरि तपाईँहरूले जानकारी दिनुपर्ने हुन्छ। यदि तपाईँहरू विवाहित हुनुहुन्छ भने तपाईँहरू श्रीमान हुन्छ भने श्रीमती डिटेल्स दिनुपर्ने हुन्छ, श्रीमती हुन्छ भने तपाईँले श्रीमानको डिटेल्स दिनुपर्ने हुन्छ। त्यसै तपाईँसँग चाहिँ बच्चाहरू छ भने तपाईँले बच्चाको सम्पूर्ण डिटेल्स तपाईँले गर्नुपर्ने हुन्छ त दिनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ विवाहित हुनुहुन्छ तपाईँहरूले चाहिँ यदि विवाहित तपाईँले अनम्यारिड तपाईँहरूले भर्नुभएको छ भने चाहिँ तपाईँहरूले भोलिको दिनमा तपाईँको डिभी परिहाल्यो भने पनि तपाईँहरूले चाहिँ तपाईँको परिवारलाई नानीहरू तपाईँले के सक्नुहुन्छ लान पाउनुहुन्न। त्यही भएर चाहिँ तपाईँहरू विवाहित हुनुहुन्छ भने तपाईँले सम्पूर्ण डिटेल्स दिनुपर्ने हुन्छ, तपाईँले भर्नुपर्ने हुन्छ। यदि तपाईँ अविवाहितको हकमा तपाईँ अनम्यारिड छ भने तपाईँको सकिहाल्यो। तर यदि तपाईँहरू विवाहित हुनुहुन्छ भने चाहिँ तपाईँहरूले परिवारको तपाईँको सम्पूर्ण जानकारी तपाईँले गर्नुपर्ने हुन्छ, त तपाईँहरूले दिनुपर्ने हुन्छ, जसले गर्दा चाहिँ भोलिको दिनमा तपाईँहरूलाई डिभी परिहाल्यो भने तपाईँहरूले परिवारसितै तपाईँहरू अमेरिका जान सक्नुहुन्छ। अब त्यसै तपाईँलाई मैले 3 नम्बरको जानकारी दिँदैछु। 3 नम्बरको भनेको चाहिँ 22 वर्षभन्दा मुनिका भए पुरा नाम, जन्ममिति, स्थान लेख्ने। भन्नु मतलब चाहिँ तपाईँको बच्चा चाहिँ 22 वर्षभन्दा मुनिको छ भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त सम्पूर्ण तपाईँहरूले बच्चाको चाहिँ नाम, जन्ममिति, स्थानहरू तपाईँले के गर्नुपर्ने हुन्छ त भर्नुपर्ने हुन्छ। त्यसै तपाईँलाई मैले अब चौथो नम्बरको तपाईँलाई मैले दिँदैछु। चौथो भनेको चाहिँ तपाईँसँग के हुनुपर्छ त इमेल आइडी हुनुपर्छ। तपाईँहरूले चाहिँ डिभी भर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ एउटा जिमेल आइडी तपाईँहरूलाई मागेको हुन्छ, त्यो तपाईँहरूलाई जिमेल आइडी अथवा इमेल आइडी चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ त लाउनु पर्ने हुन्छ। त्यो जिमेल आइडीमा चाहिँ तपाईँहरूले भोलिको दिनमा तपाईँहरूलाई चाहिँ डिभी परिसके पछाडि तपाईँको केही कुरा डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ परिसके पछाडि तपाईँहरूलाई चाहिँ त्यहाँ इन्फर्मेसनहरू चाहिँ उताबाट आउने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ नेसेसरी भनेको जिमेल आइडी पनि हुनुपर्छ। यदि तपाईँसँग चाहिँ जिमेल आइडी छैन भने चाहिँ डिभी भर्नको लागि समस्या हुनसक्छ। त्यही भएर तपाईँहरूले यदि जिमेल आइडी छैन भने अथवा तपाईँसँग इमेल आइडी छैन भने चाहिँ तपाईँले के गर्नुहोस् त एउटा इमेल आइडी पनि तपाईँले के गर्नुहोस् त क्रिएट गर्नुहोस्। तपाईँहरूले चाहिँ डिभी भर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ त एउटा जिमेल आइडी पनि तपाईँलाई मागेको हुन्छ, त्यो तपाईँहरूले चाहिँ जिमेल आइडी के गर्नुपर्ने हुन्छ त लाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिँ फोन नम्बर अथवा मोबाइल नम्बर आवश्यकता पर्ने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ के हुनुपर्छ, तपाईँहरूसँग चाहिँ के हुनुपर्छ, फोन नम्बर पनि तपाईँहरूलाई हुनुपर्छ। तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्दाखेरि चाहिँ तपाईँलाई फोन नम्बर चाहिने भएको कारणले गर्दा तपाईँहरूले के गर्दा फोन नम्बर पनि तपाईँहरूले लाउनु पर्ने हुन्छ। यो त प्रायः तपाईँहरूसँग भइ नै हाल्छ। त्यसै तपाईँहरूलाई 4 नम्बरको भनेको तपाईँहरूले चाहिँ हालको ठेगाना भन्नु मतलब तपाईँहरूले त्यहाँनिर चाहिँ ठेगाना चाहिँ तपाईँले के गर्नुहोस् त, तपाईँ कहाँ बसिराख्नु भएको छ, तपाईँको हालको ठेगाना तपाईँहरूले स्पष्ट रूपमा तपाईँहरूले के गर्नुपर्ने छ त खुलाउनु पर्ने छ। भोलिको दिनमा तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले के गर्नु भएन त मिस्टेक गर्नु भएन। तपाईँलाई त्यहाँ जे जे कुराहरू मागेको छ त्यो सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूले के गर्नुपर्ने छ एकदम तपाईँहरूले चाहिँ सही रूपमा तपाईँहरूले भर्नुपर्ने हुन्छ। नत्र यसमा चाहिँ तपाईँहरू जस्तै नामहरू भर्ने क्रममा कति के हुन्छ तपाईँको चाहिँ मिस्टेक गर्नुहुन्छ। जस्तो तपाईँको चाहिँ दिल कुमार राई छ भने तपाईँको चाहिँ त्यहाँ कुमार छुटाउनुहुन्छ। कतिको तपाईँको चाहिँ नागरिकतामा भएको नाम अथवा तपाईँ पासपोर्ट भएको नाम फरक र तपाईँहरूले चाहिँ डिबी भर्दाखेरि लगाएको नाम के हुन्छ त फरक हुन्छ। त्यस्तै तपाईँको चाहिँ डेट अफ बर्थ तपाईँले के हुन्छ त मिस्टेक लगाइराख्नु भएको हुन्छ। त्यस्ता मिस्टेकहरू तपाईँले गर्नुभयो भने चाहिँ भोलिको दिनमा तपाईँको डिबी पऱ्यो भने पनि तपाईँहरूको के हुन्छ त डिबी लोटरी रिजेक्सन हुनसक्छ। त्यही भएर चाहिँ तपाईँलाई मैले जे जे कुराहरू भन्दैछु त्यो डिटेल्स तपाईँहरूसँग चाहिँ हुन एकदम के छ त जरुरी छ। तपाईँहरूले चाहिँ भर्दाखेरि एकदम तपाईँहरूले चाहिँ सम्पूर्ण डिटेल्स एकदम सही तरिकाले तपाईँले के गर्नुपर्ने छ त भर्नुपर्ने हुन्छ। अब त्यसै तपाईँहरूलाई मैले मेन भनेको चाहिँ 6 महिनाभित्र खिचेको फोटो ब्याकग्राउन्ड सेतो भएको हुनुपर्ने। भन्नु मतलब चाहिँ तपाईँहरूले चाहिँ यदि पैसा तिरेर बाहिर भर्दै हुनुहुन्छ 200-300 तिरेर भने तपाईँहरू त्यहीँ फोटो खिचेर तपाईँहरूलाई भरिदिइहाल्छ र तपाईँको त्यहाँनिर तपाईँको सम्पूर्ण डिटेल्स टिपिदिइहाल्छ। यदि तपाईँहरू चाहिँ आफै अनलाइनबाट तपाईँहरू भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 6 महिनाभित्रको हालसालको फोटो अथवा तपाईँहरूले चाहिँ त्यो भर्ने बेलामै तपाईँहरूले चाहिँ सेतो ब्याकग्राउन्ड तपाईँहरूले पछाडि राखेर तपाईँले के गर्न सक्नुहुन्छ त खिचेको फोटो तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि तपाईँहरूको अनुहारमा कुनै पनि कुराहरू जस्तै लगाएको हुँदैन। जस्तै तपाईँहरू चाहिँ यदि छोरी मान्छे हुन्छ तपाईँले लिपस्टिकहरू पनि लगाएको हुनुहुँदैन। त्यसै तपाईँले चाहिँ कानमा केही कुराहरू तपाईँले चाहिँ लगाएको हुनुहुँदैन। त्यसै तपाईँले केस झ्याप्प पालेको हुनुहुँदैन। तपाईँहरूको चाहिँ चस्मा तपाईँहरूले लगाएको हुन्छ, त्यो तपाईँहरूले चस्मा लाउनु पाउनुहुन्न। त्यसै तपाईँले देख्न सक्नुहुन्छ टाउको तपाईँले चाहिँ एकदम सिधा स्ट्रेट हेरेको हुनुपर्छ। जस्तै तपाईँको टाउको चाहिँ तल झुन्डेको छ यस्तो तपाईँको चाहिँ हुनु भएन, तपाईँको दायाँ बायाँ फर्केको हुनु भएन। तपाईँको मेन इम्पोर्टेन्ट भनेको चाहिँ डिबी तपाईँको चाहिँ भर्दाखेरि तपाईँको चाहिँ डिबी पार्नको लागि महत्त्वपूर्ण भूमिका भनेको तपाईँको फोटोले पनि खेल्छ है। तपाईँको चाहिँ मेन भनेको तपाईँले फोटो चाहिँ एकदम तपाईँले क्लियर एकदम तपाईँको स्पष्ट तपाईँको चाहिँ सही तपाईँले के गर्नुपर्ने हुन्छ त तपाईँले फोटो तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको चाहिँ डिबी पर्न सक्ने सम्भावना एकदम के हुन्छ त तपाईँको बढेर जाने हुन्छ। कुराहरू तपाईँले रेडी गरेर राख्नुभएको छ भने तपाईँहरूले डिबी लोटरी 2023 को तपाईँहरूले फर्म सजिलै तपाईँले गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। मैले भने यो डिबी लोटरीको फर्म भर्नु भने तपाईँलाई बाहिर गएर तपाईँले भरिराख्नु पर्ने, तपाईँले आफै पनि इन्टरनेटको माध्यमबाट तपाईँहरूले भर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ डिबी लोटरी खोल्ने बित्तिकै तपाईँलाई मैले कसरी भर्ने भने त्यो पनि तपाईँलाई मैले चाहिँ भिडियो तपाईँलाई एकदम सहज तरिकाले तपाईँलाई मैले बताइदिनेछु। तपाईँहरूले चाहिँ एकदम सहजै तरिकाले डिबी लोटरी के गर्न सक्नुहुन्छ। तपाईँ अनलाइनबाट तपाईँले घरै बसबाट तपाईँहरूले मोबाइलबाट तपाईँले ल्यापटपबाट तपाईँहरूले सहजै तपाईँहरूले डिबी भर्न सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज अब खोल्न लागेको 2023 को डिबी भर्नलाई तपाईँहरूलाई के कुराहरूको आवश्यक पर्छ भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिएँ। यो तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, भिडियोसँग मुनि केही बुझ्नु छ भने कमेन्ट गर्नु होला। त्यस्तै तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो मित्रलाई तपाईँहरू च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो तपाईँलाई चाहे हस्त धन्यवाद। जय नेपाल।